त्यो ठुलो सहर कति पर्छ बा, किन्दा त्यो ठुलो सहर कति पर्छ बा, इँटाले बनेको घर कति पर्छ बा। दाल चामल किन्दा त खल्ती रित्तियो, दाल चामल किन्दा त खल्ती रित्तियो, आधा किलो टमाटर कति पर्छ बा, किन्दा त्यो ठुलो घर कति पर्छ बा। जताततै सशुल्क लेखिएको देख्छु, जताततै सशुल्क लेखिएको देख्छु, सहरमा बोल्दा कर कति पर्छ बा, किन्दा त्यो ठुलो सहर कति पर्छ बा। तल्ला घरे काकाको छुट्टै पहिचान, तल्ला घरे काकाको छुट्टै पहिचान, फेर्दाखेरि हामीले थर कति पर्छ बा, किन्दा त्यो ठुलो सहर कति पर्छ बा। परैबाट मगमग बसाउँदै आइन् उनी, परैबाट मगमग बसाउँदै आइन् उनी, उनले लगाएको अत्तर कति पर्छ बा, किन्दा त्यो ठुलो सहर कति पर्छ बा, इँटाले बनेको घर कति पर्छ बा।
नमस्ते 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 साथी, रेडियो तामाकोशी 97.5 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण श्रोताहरूमा रात्रिकालीन अभिवादन। हरेक हप्ता झैँ जलसा कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। प्राविधिक साथी मिलनको साथमा कुमार यात्री र म सबिना कार्की।
कार्यक्रमको उठानमा मैले नारायण काइलोको गजल सुनाएँ। श्रोता, हिजो के बोल्यौँ, कसो बोल्यौँ, के गर्यौँ, कसो गर्यौँ भन्दा पनि आज हामी कहाँ छौँ भन्ने कुरामा जान जरुरी हुन्छ। प्रेमको बसाइ छ, प्रेमिल बसाइ छ, प्रेमिल हप्ता चलिरहेको छ। अङ्ग्रेजी संस्कार अनुसारको रीतिरिवाज, चाडचलन जे भए पनि हामीले पनि प्रेम दिवस मनाइरहेका छौँ। तपाईँ जहाँ बसेर जसरी भए पनि प्रेम दिवस मनाइरहनु भएको छ भन्ने लागेको छ। आज हामीले प्रेम दिवसलाई प्रेमिल बनाउनको लागि, यो हप्तालाई झनै प्रेमिल बनाउनको लागि प्रेमिल गजल सँगसँगै प्रेमिल व्यक्तित्वलाई पनि निम्ताएका छौँ। उहाँले साधनालाई प्रेम गर्नुभयो, साहित्यलाई प्रेम गर्नुभयो, अनि आफ्नो पेसालाई प्रेम गर्नुभयो, शिक्षालाई प्रेम गर्नुभयो। उहाँ हुनुहुन्छ पेशल आचार्य। स्वागत छ पेशल आचार्य गुरु।
नमस्कार छ यहाँ सबैलाई।
गुरु, प्रेम दिवसको हप्ता छ, प्रेम दिवसको साता छ, प्रेममै जान चाहन्छौँ हामी, प्रेममै हराउन चाहन्छौँ। खास यो प्रेम के हो जस्तो लाग्छ तपाईँलाई?
प्रेम बडो गहिरो राग हो, प्रेम अत्यन्त चौडा अनुराग हो। हामी कहाँ पूर्वीय धर्म संस्कृति अनुसार पनि महाशिवरात्रि प्रेमकै पर्व हो, प्रेमोत्सव पर्व हो। त्यसै गरी अक्षय तृतीया छ, त्यसै गरी रामसीताको विवाह पञ्चमी छ। यी सबै प्रेमका अनुष्ठानहरू हुन्। यिनीहरूलाई हामीले बिर्सँदै गएका छौँ। अहिलेको जुन पुस्ता छ, नवपुस्ता छ, खास गरी उत्तराधुनिक पुस्ता छ, यो पुस्ताले खास गरी 14 फेब्रुअरीलाई सन्त भ्यालेन्टाइन डेका रूपमा जुन मनाउने आविर्भावका साथ अगाडि बढिरहेको छ, त्यसलाई अलिकति परिमार्जन गर्दै हामीले पूर्वीय संस्कृतिका प्रेमिल पर्वोत्सवहरूलाई पनि मनाउनुपर्छ भन्ने मेरो चाहिँ ठहर छ। यद्यपि हामी सबै अहिले बसउठमा, खानपानमा, स्टाइलमा, फेसनमा, लेखाइ पढाइमा सबै पश्चिमकै अनुयायी भएर बेधडक बेतोडका साथ दौडिएको हुनाले त्यतापट्टि लागेको होला। अब विश्वलाई ग्लोबलाइजेसनले पनि छोएको छ, वैश्विकरणमा हामी गएका छौँ, त्यसलाई नकार्न पनि सकिँदैन।
उसो त साहित्यलाई प्रेम गर्नुहुन्छ, नेपाली भाषालाई झनै प्रेम गर्नुहुन्छ, अनि इतिहासलाई पनि प्रेम गर्नुहुन्छ। इतिहास तपाईँलाई थाहा नै होला। यो प्रेम दिवस भ्यालेन्टाइन डेको सुरुवात कसरी कहाँबाट भयो, के ज्ञात छ गुरु?
अब ठ्याक्कै इस्वीसम्म 1400 यति भनेर त म भन्न सक्दिनँ, त्यसको पेरिफेरीमा मैले बिर्सेँ, माफी चाहन्छु श्रोताहरू। सन्त भ्यालेन्टाइनले अमेरिकी सेनामा जुन बेलामा विवाहको परम्परा थिएन, प्रेम गर्ने परम्परा पनि थिएन, राज्य विस्तारको क्रम थियो, राज्य एकीकरणकै क्रम थियो, उपनिवेश को सोच राखेर ठुला ठुला महाशक्ति राष्ट्र अगाडि बढिरहेका थिए। त्यस बेलामा अमेरिकी सेनामा काम गर्ने ती जवानहरूलाई, नौजवानहरूलाई घरबाट टाढा हुँदाखेरि, हामी पनि अहिले घरबाट टाढा भयौँ भने मेसेन्जरमा, स्काइपमा, भाइबरमा, टेलिफोनमा हामी आफ्ना दुःख सुखहरू साट्छौँ। जसरी एउटा चरा दिनभरि चारो खोजेर बेलुका गुँडमा आउँछ, भाले भए पोथीलाई खोज्छ, पोथी भए भालेलाई खोज्छ। संसारका यी दुई तत्त्वहरू हुन्। त्यसपछि उनीहरूले गुँडलाई नमन गर्छन्, बचेराहरूलाई आदर गर्छन्, सत्कार गर्छन्, खुवाउँछन् चुच्चोबाट आफ्ना चाराहरू ओकलेर। सन्त भ्यालेन्टाइनले पनि यसो हेरे, अमेरिकी सेनाको त्यो निरस जिन्दगी थियो, उनीहरूलाई प्रेम गर्ने छुट थिएन, राज्य क्रूर थियो, शासक क्रूर थियो। अनि उनले भित्रभित्रै गुपचुप रूपमा आफ्ना भावनाहरू साटासाट गर्ने अवसर दिए। सरकारले, राज्यले थाहा पायो। थाहा पाएपछि उसलाई मृत्युदण्डको सजाय दियो र त्यो 14 फेब्रुअरी थियो। मायाका ती अमर जोडीहरूले आफूलाई प्रेमासक्त बनाउनबाट स्वतन्त्र र निर्बन्ध बनाउन खोज्ने सन्त भ्यालेन्टाइनलाई आदर गर्दै उनलाई फाँसी दिएको, उनलाई मृत्युदण्ड दिएको करार गरिएको त्यो दिनलाई प्रेम दिवसका रूपमा मनाउने जुन परम्परा थाले, त्यसैलाई नै अहिले हामी भ्यालेन्टाइन डे भन्छौँ।
तपाईँले भ्यालेन्टाइन डे कसरी सुरु भयो त्यो त बताउनु नै भयो। तपाईँ गीत लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, एउटा साहित्यकार, तपाईँका गीत हामीले सुनेका पनि छौँ र आज हामी कार्यक्रममा त्यो बजाउने पनि छौँ। त्योभन्दा अगाडि सबिना एउटा गजल सुनाउँछ, त्यो गजल सुनौँ अनि त्यसपछि हामी पेशल गुरुले नै लेख्नुभएको, पेशल आचार्यले लेख्नुभएको एउटा गीत सुन्छौँ, गजल गीत।
सुखको आशा देखाई दुःखले छलिरहेछ साथी, सुखको आशा देखाई दुःखले छलिरहेछ साथी, मरिसकेको छैन म सास त चलिरहेछ साथी। सगरमाथा सरी विशाल होइन मेरो लक्ष्य, सगरमाथा सरी विशाल होइन मेरो लक्ष्य, तथापि बीच बाटोमै पाइला गलिरहेछ साथी। त्यसै खेर गयो रे मेरो निष्ठा र इमान्दारिता, त्यसै खेर गयो रे मेरो निष्ठा र इमान्दारिता, स्वार्थी संसारमा आदर्श सबै जलिरहेछ साथी। काम क्रोध लोभ र मोहको एकलौटी राजले, काम क्रोध लोभ र मोहको एकलौटी राजले, चोखो मेरो आस्थामा कालो मोचो दलिरहेछ साथी। आँधीलाई छिचोलेर अघि बढ्ने अठोट गरी, आँधीलाई छिचोलेर अघि बढ्ने अठोट गरी, आशा रूपी जीवन ज्योति अझै बलिरहेछ साथी, आशा रूपी जीवन ज्योति अझै बलिरहेछ साथी।
सबिनाले सुनाएको यो मिठो गजलपछि हामी गीत सुन्छौँ पेशल आचार्यले लेख्नुभएको, साहित्यकार प्राध्यापक पेशल आचार्यले लेख्नुभएको केश झरेर फुरुरु अनुहार छेकियो, त्यसैले त तिमीलाई क्या दामी देखियो।
अनुहार छेकियो। केश झरेर फुरुरु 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 अनुहार छेकियो। त्यसैले त तिमीलाई क्या दामी देखियो। त्यसैले त तिमीलाई क्या दामी देखियो। केश झरेर फुरुरु अनुहार छेकियो। म कवि तिमी मेरी प्यारी कविता, म कवि तिमी मेरी प्यारी कविता। बुलबुल झरेकै दृश्य गजलमा समेटियो। बुलबुल झरेकै दृश्य गजलमा समेटियो। वर्षौँ वर्ष गर्दै दृश्य यसरी लेखियो। वर्षौँ वर्ष गर्दै दृश्य यसरी लेखियो। केश झरेर फुरुरु अनुहार छेकियो। त्यसैले त तिमीलाई क्या दामी देखियो।
सजाऊ अब त्यो कबरी बाँधेर। हराएको मेरो माया आज यही भेटियो, हराएको मेरो माया आज यही भेटियो। प्रेमका पुञ्जहरू।
जलसा जलसा परागमा अल्झिएको शीतको थोपा।
कार्यक्रम जलसामा गजल, मुक्तक, कविता सुन्न पाइन्छ।
छोटो साङ्गीतिक विश्रामपछि फेरि स्वागत छ श्रोता। हामीले यतिखेर पेशल आचार्यले लेख्नुभएको गीत सुनायौँ, केश झरेर फुरुरु अनुहारै छेकियो, त्यसैले त तिमीलाई क्या दामी देखियो। गुरु, तपाईँको यो गीतले भ्यालेन्टाइन डेलाई अङ्कित गरेर लेखिएको जस्तो त भान गराउँछ नि, अलिकति होइन र?
यो गीतको अन्तर्य अलिकति फरक खालको छ उहाँजी। म पढाउँछु। पढाउने सिलसिलामा धेरै विषयवस्तुहरू पढाउँदा आउँछन् र कक्षाहरू सँगै सकिन्छन्। बेलुकी पख जब आरामका लागि खानापछि म विचरण गर्छु साहित्यिक यात्रामा, कहिलेकाहीँ सोचेका कुरा, कहिलेकाहीँ पढेका कुरा, कहिलेकाहीँ भोगेका कुरा र कहिलेकाहीँ देखेका कुराहरूलाई मैले अन्तर्घुलन गर्दै यो गीत लेखेँ। तर यो गीतमा जुन नायिकाको वर्णन छ त्यो अव्यक्त वर्णन हो। त्यसले हुन त यसको भिजुअलाइजमा पनि म गएको थिएँ। हामीले यसलाई 72को वैशाखमा सुकुटेमा गएर 4-5 घन्टा खिचेर सुटिङ गरेर तयार पारेका थियौँ। तर मेरो अन्तर हृदयले जुन हिसाबले यो त्यो नायिकालाई त्यहाँ देखेको थियो कल्पनामा, त्यो हिसाबले खिच्न सकिएन। यद्यपि युट्युबमा लोड छ, यो अपलोड छ, 5-7 हजार कति सब्सक्राइब भएको छ, भ्युवरहरू छन्। योभन्दा पछाडिको एउटा गीत मेरो सिनेमामा अल्झिरहेको छ, यो 16 वर्षे जोवन भन्ने फिल्ममा। अब त्यो कहिले आउँछ थाहा छैन। मेरो गायक अहिले युरोप यात्रामा हुनुहुन्छ, उहाँले सायद ल्याउनु होला केही समयपछि। र खासमा यो प्रेमकै गीत हो, यो यसको भाव विषयवस्तु प्रेम नै हो र प्रेम अनन्त छ भन्ने कुरालाई एउटा सानो कोणबाट मैले हेर्ने प्रयत्न गरेँ।
मैले भन्न खोजेको मतलब तपाईँले कसैलाई भ्यालेन्टाइन डे गिफ्ट दिनको लागि त्यो गीत लेख्नु भएको होइन भन्नु खोजेँ।
ए त्यो त पक्कै होइन। स्रष्टाले, गीतकारले अथवा रचनाकारले उसको आफ्नो, मैले भनिहालेँ, अलिकति पढेको, अलिकति देखेको, अलिकति भोगेको कुराहरूलाई मिलाएर चास्नी बनाएर पेस गर्ने हो।
प्रेमको बारेमा अझै पनि धेरै कुराहरू सुन्नु नै छ, सोध्नु नै छ, बुझ्नु नै छ। त्योभन्दा अगाडि म एउटा गजल राख्न चाहन्छु। आज अचानक तिमीसँग भेट भयो बाटोमा, आज अचानक तिमीसँग भेट भयो बाटोमा, धेरै बेर हेराहेर भयो मात्रै बोल्नुको साटोमा। रातो सारीमा तिम्रो सिउँदोमा सिन्दुर थियो, रातो सारीमा तिम्रो सिउँदोमा सिन्दुर थियो, बल्झिएछ पीडा निको हुन लागेको खाटोमा, आज अचानक तिमीसँग भेट भयो बाटोमा। सुन्दर सपनाको महल भत्किएर खण्डहर भए, सुन्दर सपनाको महल भत्किएर खण्डहर भए, कति आँसु बगे तिम्रो मेरो मायाको फाटोमा, आज अचानक तिमीसँग भेट भयो बाटोमा। नयाँ जीवनमा बसन्त बहार आयो होलान्, नयाँ जीवनमा बसन्त बहार आयो होलान्, रङ्गी चङ्गी फुलहरू फुले होलान् ती पाटोमा, आज अचानक तिमीसँग भेट भयो बाटोमा। भत्किएको सपनालाई साथ दिन याद आउँछ, भत्किएको सपनालाई साथ दिन याद आउँछ, यहाँ मायाको फुल फुल्ने छैन बन्जर माटोमा, आज अचानक तिमीसँग भेट भयो बाटोमा, धेरै बेर हेराहेर भयो मात्रै बोल्नुको साटोमा, धेरै बेर हेराहेर भयो मात्र बोल्नुको साटोमा। श्रेष्ठ काले अनमोलको गजल यहाँनिर जोडेँ मैले। यो गजलभित्र नै केही प्रश्नहरू, केही उतार चढावहरू, केही आफूभित्र आफ्नो मनमा लागेका कुराहरू पेशल आचार्यसँग सोध्नु थियो, त्यही भएर यो गजल जोडेँ मैले। पेशल गुरु, आजको यो भड्किलो चम्किलो देख्नको लागि मात्रै गरिने प्रेम अनि देख्नको लागि देखाउनकै लागि मात्रै मनाइने यो भ्यालेन्टाइन डे प्रेम दिवस र यो गजलसँगको सामिप्यता कति पाउनुहुन्छ? यस्तै त हुँदैन जस्तो कि आज प्रेम गरिन्छ, भोलि अर्कैको सिन्दुर पहिरेर रातो साडीमा सजिएर बाटोमा भेट्दाको पीडा कस्तो महसुस होला? के सोच्नु भएको छ गुरु यो बारेमा?
यस्तो छ कुमारजी, अब भड्किलो समयले बनाएको होइन, मान्छेले बनाएको। हिजो पनि प्रेम थियो। तपाईँ हाम्रा जिजुबाजेहरू अँगारले पट्यासमा लेखेर पनि प्रेम भाव प्रकट गर्थे होइन। हाम्रा बाहरूले पनि प्रेम गरे, विवाह गरे, जसको परिणाम तपाईँ आज म यो स्टुडियोमा पनि छौँ होइन। अब अर्को कुरा, अहिलेको जुन प्रेम छ नि, यो प्रेम भनेको चाहिँ चटमग्नी पटबिया भने जस्तो मैले यहाँ लेखेको पनि छु कता कतै। यो मान्छेलाई अहिले पर्खिने कहाँ फुर्सद छ र? पर्खिने फुर्सदै छैन। तपाईँ हेर्नुहोस् न, चिठी पत्रबाट एसएमएस हुँदै अनलाइन र स्काइपमा मायाको घाम लागिरहेको छ नि, छैन र?
त्यो त अवश्य छ।
हिजोको त्यो युग, त्यो शताब्दी शताब्दी हाम्रा जिजुहरूले चाहेको समय र अब तपाईँ हामी अस्ति अब फेसबुकको इन्जिनियरहरूले एक सेकेन्डको 70,000 टुक्रा पारे भनेपछि कति फास्ट गइरहेछ हेर्नुहोस् न। त्यो हिसाब किताबले हेर्नुहुन्छ भने मान्छेहरू त उस्तै हुन्। हेर्नुहोस्, तपाईँ हामीमा केही बदलाव छैन नि, सिङ छैन नि, तपाईँ हाम्रो जुरो छैन नि, पुच्छर छैन नि। समयले प्रभाव पारेको। अब हामी वैश्विकरणतर्फ लागेका हौँ, छान्नुपर्छ भन्छु म त्यसलाई पनि। कति छान्ने कति मान्ने भन्ने कुरा अब तपाईँ हामीमा निर्भर गर्छ। सांस्कारिक पढे लेखेको मान्छेले त्यसलाई छान्छ नै। अब युरोपको सेन्जेन कन्ट्रीको, ओसेनिया अस्ट्रेलियाको अथवा क्यानाडा अमेरिकाको जस्तो संस्कार लिएर हामी हिँड्यौँ भने त अहिले जोकर फाल्टो हुन्छौँ। तर त्यसलाई तपाईँ अलिकति छान्दै जाँदाखेरि अब मलाई पनि कस्तो लाग्छ भने अहिले युवाहरूको प्रेम मैले लेखेको पनि छु, तपाईँ सुन्न सक्नुहुन्छ। युवाहरूको प्रेम 4 date 4 date 2 sex, no perfect only text. हेर्नुहोस् न, मैले यहाँको अनुभव लेखिदिएको नि होइन।
भनेपछि
पर्खिन सक्नुपर्छ क्या तपाईँले। प्रतीक्षाको कुरा गरेर एकछिन मैले रोकेँ तपाईँलाई। प्रतीक्षाको फल, प्रतीक्षाको परिणाम यति मिठो हुन्छ नि। म कल्पेर हेर्छु, मैले पनि जमानामा प्रेम गरेको थिएँ, रहेछु, अहिले म बुझ्दैछु। त्यो प्रेम असफल भयो, मेरो जीवनमा असफल भयो।
भनेको मतलब
अन्तरकुन्तरमा त्यसले मलाई कवि बनायो होला, गीतकार बनायो होला। यद्यपि मैले 3टा गीतका किताब लेखेको छु होइन, गीत रेकर्डिङ हुने क्रममा छन्, भविष्यले ती ल्याउला नल्याउला आफ्नो ठाउँमा छ। अव्यक्त प्रेम व्यक्त भएपछि त्यसलाई परिपूर्ण हुन नपाएपछि मान्छेलाई त्यसको खन्खाँचो महसुस हुन्छ।
तपाईँको नखोलिएको प्रेम, नदेखिएको प्रेम र लुकाएर राखिएको प्रेम आज श्रोतामाझ खोल्न मिल्छ भने अलिकति खोलिदिनुहोस् के अरे।
सार्विक रूपले, सामाजिक रूपले भन्दा त अब त्यो लगभग इतिहास भइसकेको छ होइन। तैपनि मान्छेले प्रेमिल हृदय भएको हरेक मान्छेले प्रेम गर्छ नि त। जस्तो भनौँ न, अब अहिले व्यक्तिले व्यक्तिलाई गर्ने प्रेम, व्यक्तिले समाजलाई गर्ने प्रेम, व्यक्तिले राष्ट्रलाई गर्ने प्रेम, व्यक्तिले व्यवस्थालाई गर्ने प्रेम, व्यक्तिले महादेशलाई, विश्वलाई, ग्यालेक्सीलाई, कस्मसलाई, यो गोलार्धलाई, यो पुरै तपाईँको अन्तरिक्षलाई गर्ने प्रेम त फरक पर्छ। व्यक्तिले व्यक्तिलाई गर्ने प्रेममा अलिकति तपाईँको रतिरागका कुराहरू, यौन भावका कुराहरू, कामेच्छाका कुराहरू होइन, जुगुप्साका कुराहरू भयो भने अलिकति त्यो धुमिल जस्तो हुन्छ जस्तो लाग्छ मलाई। प्रेमबाट अछुतो चाहिँ कोही पनि छैन।
प्रेमको बारेमा हामी फेरि पनि सोध्ने नै छौँ, बुझ्ने नै छौँ। तपाईँको युवा बेलाको प्रेम र अहिलेको प्रेममा के फरक छ, कस्तो छ, के छ, अझै पनि बुझ्ने कोसिस गर्नेछौँ र प्रेमलाई अझै सान्दर्भिक ढङ्गले परिभाषित गर्ने कोसिस फेरि पनि गर्ने नै छौँ। त्यतिन्जेलभन्दा अगाडि हामी एउटा साङ्गीतिक कोसेलीतर्फ लाग्छौँ। अब साङ्गीतिक कोसेलीपछि पुनः गजल र तपाईँसँगैको मिठा कुराहरू लिएर आउने नै छौँ।
स्वार्थी यो दुनियाँ म के गरौँ, छ स्वार्थी यो दुनियाँ म के गरौँ, कुरा काट्छ थरी थरी नहेर त्यसरी सुन्दरी। जोगाउने कसरी हो तिमीलाई पाए भने पनि, हो जोगाउने कसरी हो तिमीलाई पाए।
जलसा जलसा परागमा अल्झिएको शीतको थोपा।
दो नैना मत खायो जिनको पिया मिलन किया।
अलिअलि डराउँछु उनलाई भेटेपछि, अलिअलि डराउँछु उनलाई भेटेपछि, तर धेरै रमाउँछु उनलाई भेटेपछि। खै के हुन्छ थाहा छैन उनी मेरो सामु आए, खै के हुन्छ थाहा छैन उनी मेरो सामु आए, किन किन लजाउँछु उनीलाई भेटेपछि, अलि अलि डराउँछु उनीलाई भेटेपछि। मेरो निद भोक प्यास वास्तै गर्न छाडेकी छु, मेरो निद भोक प्यास वास्तै गर्न छोडेको छु, उनी हेरी अगाउँछु उनीलाई भेटेपछि, अलिकति डराउँछु उनीलाई भेटेपछि। तस्बिर उनकै छोइरहन्छु सधैँ उनको अभावमा, तस्बिर उनकै छोइरहन्छु सधैँ उनको अभावमा, खुसी हुन्छु मुस्कुराउँछु उनीलाई भेटेपछि, अलिकति डराउँछु उनीलाई भेटेपछि। जति टाढा माया गाडा मन आतिन्छ एक्लै हुँदा, जति टाढा माया गाडा मन आतिन्छ एक्लै हुँदा, बल्ल मन बुझाउँछु उनीलाई भेटेपछि, अलिअलि डराउँछु उनीलाई भेटेपछि, तर धेरै रमाउँछु उनीलाई भेटेपछि।
दो नैना मत खायो जिनको पिया मिलन।
रोजिना पराजुलीको यसै गजल सँगसँगै हामीले कार्यक्रमलाई पुनः अगाडि बढायौँ। श्रोता, यो छोटो विश्रामपछि यहाँलाई स्वागत छ। हामीले प्रेमका कुरा गरिरहेका थियौँ, प्रेमकै गजल भनिरहेका छौँ, सुनाइरहेका छौँ र प्रेममै अडिरहेका छौँ। उसो त संसार प्रेममा अडेको छ भन्छन्, हामी पनि त्यही प्रेममा अडिएका छौँ। हामी आज प्रेमिल गुरु प्रेम लेख्नुहुन्छ, प्रेममै बोल्नुहुन्छ र प्रेमिल हाम्रो बोलाइलाई मानेर आउनुभएको छ। हामी उहाँसँगै कुराकानीमा जोडिन्छौँ। अलिअलि डराउँछु उनीलाई भेटेपछि। गुरु, यस्तो दिन कहिले आयो? अलिअलि डराउने, अलिअलि लजाउने।
उमेर अनुसारको विचार र वय त भइहाल्छ कुमारजी। अब धेरै अगाडिका कुराहरू स्मृतिको गर्तबाट हराए पनि होलान् होइन। खास गरी अघि यहाँले भन्नुभयो प्रेमिल गुरु भनेर, अलिकति त्यसमा थोरै सच्याइहालौँ। मैले जीवन लेखेको छु, जीवनभित्र प्रेम पर्छ, प्रेमभित्र जीवन होइन कि जीवनभित्र प्रेम पर्छ।
होइन, तपाईँ साहित्यलाई प्रेम गर्नुहुन्छ, विद्यार्थीलाई प्रेम गर्नुहुन्छ, आफ्ना साथीभाइलाई प्रेम गर्नुहुन्छ, आमालाई प्रेम गर्नुहुन्छ।
पछिल्लो
प्रेम गर्नुको मतलब दुई विपरीत लिङ्गप्रतिको आकर्षणलाई मात्र प्रेम भनिन्न कि जस्तो लागेर मैले त्यो जोडेँ।
हुन्छ, त्यो त प्रेमको सङ्कुचित परिभाषा हो। प्रेम यति उदात्त छ, हिन्दीमा भन्छ ढाई अक्षर प्रेम कि भन्छ होइन, अढाई अक्षर त हो वास्तवमा प्रेम। तर यसको जुन एउटा भाइब्रेसन छ नि, त्यो दिग दिगन्तसम्म फैलन्छ। म कहिलेकाहीँ झोकिन्छु लेख्ने मान्छेको नाताले, मैले जीवन लेख्छु भनेर भने जीवन लेख्ने कोसिस हो मेरो, सम्पूर्ण त लेख्न सक्दैन एउटा लेखकले, एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो रिपिटेसन नै हुन्छ। हामीले लेख्छौँ, हामीले लेख्यौँ, हामीले कल्पियौँ भनेर हामी मक्ख फुरुङ्ग पर्छौँ, तर कसैले त्यो शताब्दीौँ अघि नै लेखिसकेको हुन्छ। मेरो ठम्याइमा, मेरो बुझाइमा र मेरो सानो खोजमा पनि। जहाँसम्म छ हामी सन्तुष्टि कति हुने भन्ने कुरा आफ्नो आँखाले देख्ने हो। प्रेम, माया, करुणा, यो बडा अन्तर सम्बन्धित विषयवस्तु हो। कहिलेकाहीँ म झुक्किन्छु, मायाको व्योम र प्रेमको व्योम आकाश कुन ठुलो छ? प्रेमभित्र माया छ या मायाभित्र प्रेम छ? करुणा अलिक परे राखौँ, यो बडा ठुलो छ। मायावी संसार भन्छौँ नि हामी, त्यसरी हेर्ने हो भने चाहिँ माया नै हो। मायाको परिभाषा, परिवृत्त जुन एउटा वृत्तीय चक्र हो त्यो भित्र प्रेम छ। त्यो हिसाबले हेर्दा अब वैश्विक रूपले हेर्दाखेरि चाहिँ कहिलेकाहीँ फेरि मानिसहरूसँग म पनि झुक्किन्छु, प्रेमभित्र माया छ। प्रेम भनेको त व्यक्तिलाई, समाजलाई, परिवारलाई, जिल्लालाई, प्रदेशलाई, होइन र देशलाई, महादेशलाई, विश्वलाई, अन्तरिक्षलाई, त्यसपछि आएर तपाईँको चाहिँ कस्मसलाई, ग्यालेक्सीलाई, सम्पूर्ण यो खगोल ब्रह्माण्डलाई भन्ने अर्थमा हेर्दाखेरि चाहिँ फेरि प्रेमै छ। जे होस्, यी एकअर्काका पर्यायवाची शब्द नभए पनि अन्तर सम्बन्धित शब्द चाहिँ हुन्। अब प्रेम, अब मैले एक ठाउँ लेख्ने कोसिस गरेको छु, सबै चिज दिँदा दुःख हुन्छ तर प्रेम दिँदा चाहिँ सुख हुन्छ।
प्रेम लेख्नुभएको छ, प्रेम बुझ्नुभएको छ। लेखिएको प्रेम हामी पनि सुनौँ र श्रोताले सुनाउँ न त।
अब आजभन्दा लगभग 4 वर्ष अगाडि एउटा गीत लेखेको रहेछु मैले, तेस्रो गीत सङ्ग्रह, यसको शीर्षक नै लुकी लुकी लाएको माया भन्ने छ है। माया लाउने उमेर नभए पनि कल्पनामा त लाउन सकिन्छ, मर्नु अघिल्लो दिनसम्म पनि लाउन सकिन्छ। अस्ति भर्खरै मनुप राजा कि बित्नुभयो, उहाँ प्रेमिल गजल लेख्नुहुन्थ्यो होइन, उहाँलाई ब्रेन स्ट्रोक भयो, बित्नुभयो।
हजुर।
म लेखेको रहेछु एउटा 71 सालको वैशाख 14 गते, नछोएरै बदन तिम्रो आनन्दित म हुन सक्छु, नछोएरै बदन तिम्रो आनन्दित म हुन सक्छु, नदेखेरै तिमीलाई अझ राम्री देख्न सक्छु, नदेखेरै तिमीलाई अझ राम्री देख्न सक्छु।
गुरु, गीत अगाडि बढेकै हो कि त्यो 4 वर्ष अगाडि चाहिँ प्रेम अगाडि बढेको हो, त्यो अलिकति बुझ्न सकिएन।
यस्तो छ, यस्तो छ। कल्पनामा त अब जे भन्दा पनि मिल्छ होइन, यथार्थमा त सबै कुराहरू भन्न पनि मिल्दैन। त्यस्तो अपेक्षा राखेर यस्तो छ नि त, अब सबै कुराहरू लेख्ने कुराहरू अनुभव गरेर एउटा लेखक, कवि, गीतकार त बाँच्छ कति, सबै कुरो अनुभव गर्दै लेख्दै गर्ने होइन नि, कल्पना गर्ने हो। मैले माथि नै निवेदन गरिसकेँ आदरणीय श्रोताहरूलाई, तपाईँहरूलाई, तपाईँ सञ्चालक द्वयलाई, प्राविधिक मित्रलाई पनि मैले निवेदन गरिसकेँ कि कल्पना, प्रकल्पना त्यसकै एउटा सिम्फोनी चाहिँ रचना हो। अगाडि सुनाऊ है।
हुन्छ, अगाडि सुनाउनु।
सयौँ जुनी टाढा टाढा भए पनि तिमी माझ, सयौँ जुनी टाढा टाढा भए पनि तिमी माझ, दूरबाटै तिमीसँग माया गाँसी बस्न सक्छु, नछोएरै बदन तिम्रो आनन्दित म हुन सक्छु, नदेखेरै तिमीलाई अझ राम्री देख्न सक्छु। चाहनाका खातबाट सम्झनाका रुमालहरू, चाहनाका खातबाट सम्झनाका रुमालहरू, झिकी झिकी तिनी माझ बुट्टाहरू कोर्न सक्छु, नछोएरै बदन तिम्रो आनन्दित म हुन सक्छु, नदेखेरै तिमीलाई अझ राम्रो देख्न सक्छु। माया भन्ने शब्द आज संसारमा अमर रहेछ। अहिले मैले प्रेम भने नि, अहिले मायालाई सच्याएँ। माया भन्ने शब्द आज संसारमा अमर रहेछ, एकान्तको जीवनलाई तिमीमा नै पोख्न सक्छु, नदेखेरै बदन तिम्रो, नछोएरै बदन तिम्रो आनन्दित म हुन सक्छु, नदेखेरै तिमीलाई अझ राम्री देख्न सक्छु। हार कति मान्दिन म संसार नै गुमाउँदामा, हार कति मान्दिन म संसार नै गुमाउँदामा, तिम्रै लागि खरानियो धसी जोगी बन्न सक्छु, नछोएरै बदन तिम्रो आनन्दित म हुन सक्छु, नदेखेरै तिमीलाई अझ राम्री देख्न सक्छु। अन्तिम लाइन छ, अन्तरा छ, नछोएरै बदन तिम्रो आनन्दित म हुन सक्छु, नदेखेरै तिमीलाई अझ राम्री देख्न सक्छु, सयौँ जुनी टाढा टाढा भए पनि तिमी माझ दूरबाटै तिमीसँग माया गाँसी बस्न सक्छु, नछोएरै बदन तिम्रो आनन्दित म हुन सक्छु, नदेखेरै तिमीलाई अझ राम्री देख्न सक्छु। कल्पना हो कुमारजी,
नछोएरै बदन तिम्रो आनन्दित म हुन सक्छु। तपाईँ यतिखेर यो बेलामा तपाईँ ठ्याक्कै टिनेजरमा आजभोलि गर्ने प्रेमिल दुनियाँको एउटा युवा किशोर उमेरको भइदिनु भएको भए यो गीत लेखिरहँदाखेरि तपाईँलाई कति त्यस्ता प्रेमिकाहरूले पछ्याउँथे होला, प्रेमिकाहरूले मेरै लागि लेखेको हो भनेर सोच्थे होला। मैले यतिखेर जोड्न चाहेको कुरा, यतिखेर यो समयमा यो उमेरमा चाहिँ तपाईँ ठ्याक्कै 17 वर्षदेखिको 20 वर्षको ग्यापमा हुनुभएको भए, युवा अवस्थामा हुनुभएको भए, तपाईँ टिनमा टिनेजरमा हुनुभएको भए प्रेम कस्तो तरिकाले तपाईँले प्रेम दिवस चाहिँ कस्तो तरिकाले मनाउनुहुन्थ्यो?
17, 19 अब मेरो टिनेजर आजभन्दा 32-35 वर्ष अगाडि नै मेरो टिनेजर उमेर बितेको रहेछ, लागेको रहेछ होइन। त्यो जोरसन्धीमा म रहेछु। त्यतिखेर चाहिँ मैले कविता लेखेँ। जस्तो मैले कविता लेख्दाखेरि मेरो कविताको प्रस्फुटन चाहिँ भूपी शेरचन का कविता, हरिभक्त कटवालका गीत कविता, कालीप्रसाद रिजालका गीत कविता, डाक्टर बानिरा गिरीका गीत कविताबाट सुरु भए। त्यो बेलामा उहाँहरूले अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा भन्ने खालका गीतहरू थिए भूपीका।
मैले भन्न खोजेको चाहिँ तपाईँ यति बेला जवान भइदिनु भएको भए कस्तो तरिकाले तपाईँले भ्यालेन्टाइन डे प्रेम दिवस मनाउनुहुन्थ्यो भने यो साता तपाईँको कस्तो रहन्थ्यो?
होइन यस्तो छ, जाने यस्तो छ, अब यो उमेरमा 50 प्लसको उमेरमा पनि भन्न त मान्छेले के भन्छ भने उमेर 55 भएपछि दिल बचपनका हुन्छ भनेर भन्छ होइन। रोमान्टिक रूपले जाने हो भने जति जति मान्छे बुढो हुँदै जान्छ मान्छेको शरीर बुढो हुने हो, मन त कहिल्यै बुढो हुँदैन। जीवनका तिनवटा सत्यहरू छन्, जन्मनु, विवाह गर्नु र मर्नु होइन। अब कसै कसैले जीवनका दुईवटा सत्य पनि भन्छन्, जन्म र मृत्यु, रेखाको आदि अन्त्य भने जस्तै हो, यक्सवाई भने जस्तै हो, एबी भने जस्तै हो। तपाईँले दुई तत्त्वलाई हेर्नुभयो भने हरेक ठाउँमा दुई तत्त्व छ, भाले छ, पोथी छ, माया छ, प्रेम छ होइन, आदम छ, इभ छ, वेर्नेस छ, इलैजा छ, मुना छ, मदन छ होइन। यसलाई हामी फुकाउँदै गयो भने अझै भेट्छौँ। राधा छ, कृष्ण छ, शिव छ, पार्वती छ, विष्णु छ, लक्ष्मी छ होइन, कुमार छ, कुमारको बुढी पनि छ, पेसल छ, उसको श्रीमती पनि छ होइन। भन्दै जाँदाखेरि त दुई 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 हुन्छ। अब संसार नै यही दुईको बुइ चढेर अगाडि बढाए त हो नि। अब म यदि अहिले कुमार केटो हुँदो हुँ, टिनेज हुँदो हुँ होइन, यस्तो गीत लेखेर वा वा कविजी भनेर कसैले मलाई चाहिँ गल्ली कोही नेटा उकाली ओह्राली भन्ज्याङमा पर्खिँदो हो त म झन् उत्प्रेरित भएर प्रेमिल भावका साथ फड्को हान्दै गीत त अवश्य लेख्दो हुँ।
भनेको मतलब हामी श्रोता, हामी यो प्रेमिल भाकालाई, प्रेमिल दुनियाँलाई, प्रेमिल बोलाइलाई र प्रेमिल बसाइलाई अझै प्रेमिल बनाउने कोसिस गरिरहेका छौँ। हामी यो प्रेमिल बसाइलाई अगाडि बढाउने नै छौँ। त्यतिखेरसम्मको लागि हामी एउटा साङ्गीतिक कोसेली जोड्छौँ। साङ्गीतिक कोसेलीपछि हामी पुनः यो प्रेमिल गफलाई, प्रेमिल गजललाई लिएर उपस्थित हुने नै छौँ।
बन्दैन मान्छे देउता, गाउँदैमा गुणगान। बन्दैन मान्छे देउता, गाउँदैमा गुणगान। म मान्छे हुँ गल्ती हुन्छ, म मान्छे हुँ गल्ती हुन्छ, तिमी मान या नमान। बन्दैन मान्छे देउता, गाउँदैमा गुणगान। म मान्छे भएरै बाँच्छु, म मान्छे भए।
कार्यक्रम जलसामा गजल, मुक्तक, कविता सुन्न पाइन्छ।
लचिलो छ भाउ म बिक्रीमा छु, लचिलो छ भाउ म बिक्रीमा छु, तिमी किन्न आऊ म बिक्रीमा छु। यति महँगो मेरो जिन्दगानीलाई, यति महँगो मेरो जिन्दगानीलाई सस्तोमै लैजाऊ म बिक्रीमा छु, लचिलो छ भाउ म बिक्रीमा छु। कतै पिरतीको बजार भेटिएमा, कतै पिरतीको बजार भेटिएमा पसलमै झुन्ड्याऊ म बिक्रीमा छु, लचिलो छ भाउ म बिक्रीमा छु। म भन्दिनँ तिमीसँग कहिले पनि, म भन्दिनँ तिमीसँग कहिले पनि, मलाई बचाऊ म बिक्रीमा छु, लचिलो छ भाउ म बिक्रीमा छु, तिमी किन्न आऊ म बिक्रीमा छु।
दो नैना मत खायो
यमन सुवेदीको यो मिठो गजल सँगसँगै हामीले कार्यक्रमलाई पुनः अगाडि बढायौँ। श्रोता, यतिखेर तपाईँ रेडियो कार्यक्रम जलसा सुनिरहनु भएको छ। रेडियो तामाकोशी 97.5 मेगाहर्जको यो रात्रिकालीन प्रस्तुतिमा आज हामीले प्रेम दिवस विशेष गजल, प्रेम दिवस विशेष गफगाफलाई आदरणीय गुरु पेशल आचार्य, साहित्यकार पेशल आचार्यसँग जोडिएर अगाडि बढाइरहेका छौँ। हामी गफगाफलाई नै जोड्छौँ र उहाँका केही रचना पनि सुन्छौँ। गुरु, तपाईँको एउटा रचना फेरि सुनौ सुनौ लाग्यो। तपाईँको रचनामा प्रेम देखेर म जति लोभिरहेको छु त्यति नै श्रोता पनि लोभिरहनु भएको छ होला। पेशल आचार्यले अब कस्तो गीत सुनाउनुहुन्छ, कस्तो गजल सुनाउनुहुन्छ, कस्तो साहित्यिक रचना सुनाउनुहुन्छ भनेर सुन्नेलाई आतुर भइरहनु भएको छ होला। त्यही भएर तपाईँको एउटा गजल गीत के छ गुरु, त्यही सुनौ।
अब 60को दशकमा चाहिँ अलिकति सिरियस गीतको चलन रहेछ। मलाई शिव परियारका गीतहरू, डाक्टर कृष्णहरि बरालका गीतहरू, सुरेश वाग्ले सङ्गीत गर्नुभएका गीतहरू साह्रै मन पर्थ्यो। त्यो गीतले एउटा मान्छे पनि मारेको थियो शिव परियारको गीतले, जान्छौ भने जाऊ तर अन्तिम पटक भेट्न आऊ। मैले पनि सुनेँ, धेरैचोटि सुनेको थियो। मलाई खास गरी गीत लेख्न उत्प्रेरित गर्ने मान्छे एकजना सुभाष शिवाकोटी भन्ने हुनुहुन्थ्यो, जो मसँग बस्नुहुन्थ्यो। हाम्रो छानो एउटै थियो, खाना फरक थियो, तर हामी दुःख सुखको कुराहरू साट्थ्यौँ। त्यो बेला मैले धेरै गीतहरू लेखेको छु, लगभग 100-150 जति गीतहरू लेखेको छु। दुईवटा चाहिँ पुराना सङ्ग्रह छन्, यो नयाँ सङ्ग्रह मेरो हातमा छ। एउटा गीत छ मेरो, यसको स्थायीले चाहिँ भन्छ, धेरै राम्री देखेँ आज टीका लगाइन छेउ, धेरै राम्री देखेँ आज टीका लगाइन छेउ, घुक्क घुक्क गरी रोयौ आँसु बगाइन छेउ, घुक्क घुक्क गरी रोयौ आँसु बगाइन छेउ।
धेरै राम्री।
धेरै राम्री देखेँ आज टीका लगाइन छेउ, घुक्क घुक्क गरी रोयौ आँसु बगाइन छेउ। बिदाईमा ओठ पढे हात हल्लाइन छेउ, बिदाईमा ओठ पढे हात हल्लाइन छेउ, लजाएका परेलीमाझ केस सजाइन छेउ। धेरै राम्री देखेँ आज टीका लगाइन छेउ, घुक्क घुक्क गरी रोयौ आँसु बगाइन छेउ। उदास उदास गोडाहरू तगाराकै भित्रबाट, गजवार, उदास उदास गोडाहरू तगाराकै भित्रबाट सधैँ जसो उसै गरी केस हल्लाइन छेउ। बिदाईमा केस हल्लाउँथिन् उनले प्रेमिकाले प्रेमीलाई। उदास उदास गोडाहरू तगाराकै भित्रबाट सधैँ जसो उसै गरी केस हल्लाइन छेउ, निचाल भएरै बाणी किन बोलाइन छेउ, निचाल भएरै बाणी किन बोलाइन छेउ, सपनामा सबै चोरे निद खलबल्याइन छेउ। धेरै राम्री देखेँ आज टीका लगाइन छेउ, घुक्क घुक्क गरी रोयो आँसु बगाइन छेउ। सान्त्वनाका धापबीच टाउको हल्लाइन छेउ, सान्त्वनाका धापबीच टाउको हल्लाइन छेउ, निधरीका बीचमा पनि आँखा लोलाइन छेउ। धेरै राम्री देखेँ आज टीका लगाइन छेउ, घुक्क घुक्क गरी रोयो तर आँसु बगाइन छेउ, आँसु बगाइन छेउ।
धेरै मिठो अनि प्रेमिल गीत थियो पेशल आचार्यको। हामी पेशल आचार्यको गीतबाट एकैछिन यतापट्टि आउँछौँ। सबिनालाई श्रोताहरूले हराइसक्नुभयो, हरायो भनेर सोचिसक्यो होला। यतिखेर ऊ नबोलिकन बसिरहेको छ। उसलाई पनि एउटा गजल सुनाउने तर्खरमा लागेको जस्तो देखिरहेको छु। तिमी केही बोल, किन बोलिरहेको छैनौ?
एउटा गजल लिएर उपस्थित भएको छु म मेरो गजल प्रस्तुत गर्न चाहन्छु। यसपालि त मेरो गुलाब पक्कै लिन्छ होला, यसपालि त मेरो गुलाब पक्कै लिन्छ होला, हातमा छ रातो गुलाब कसलाई दिन्छ होला। धड्कन बन्द झैँ हुन्छ उसको सामु पुग्दा, धड्कन बन्द झैँ हुन्छ उसको सामु पुग्दा, यति धेरै किन मन आत्तिन्छ होला, यसपालि त मेरो गुलाब पक्कै लिन्छ होला। सोचिरहेछु जम्मै कुरा पोखी पत्र लेखौँ, सोचिरहेछु जम्मै कुरा पोखी पत्र लेखौँ, अनि पो मलाई उसले बल्ल चिन्छ होला, यसपालि त मेरो गुलाब पक्कै लिन्छ होला। देखेकै दिनदेखि मन पराउन थाले, देखेकै दिनदेखि मन पराउन थाले, जे जे पर्ला अब प्रस्ताव राखिन्छ होला, यसपालि त मेरो गुलाब पक्कै लिन्छ होला। मेरो माया चोखो छ स्वीकार हुन्छ हुन्न, मेरो माया चोखो छ स्वीकार हुन्छ हुन्न, उसलाई पनि माया गर्न चाहिन्छ होला, यसपालि त मेरो गुलाब पक्कै लिन्छ होला। सबैभन्दा मिल्ने साथी भइसकेको छु म, सबैभन्दा मिल्ने साथी भइसकेको छु म, उसैसँग सुख दुःख बाँडिन्छ होला, यसपालि त मेरो गुलाब पक्कै लिन्छ होला। छिनो फानो पक्कै हुन्छ प्रेम दिवसमा। छिनो फानो पक्कै हुन्छ प्रेम दिवसमा, अलि धड्कन बढिरहेछ गुमाइन्छ होला, यसपालि त मेरो गुलाफ पक्कै लिन्छ होला, हातमा छ रातो गुलाफ कसलाई दिन्छ होला।
श्रोता, सबिनाको गुलाबको फुल र तपाईँको गुलाबको फुलमा केही अन्तर हुनसक्छ र नहुन पनि सक्छ। तपाईँले पनि त्यसै गरी कसैलाई गुलाबको फुल दिनलाई ठिक्क पर्नुभएको छ र दिने तर्खरमा हुनुहुन्छ भने यसै गरी प्रेमिल गजलहरू मार्फत गजल सुनाउँदै गुलाब दिनुभयो भने पक्कै पनि तपाईँको गुलाब स्वीकारोक्ति हुनेछ। हामी यतिखेर फेरि पेशल आचार्यसँगै जोडिन्छौँ, पेशल गुरुसँगै जोडिन्छौँ। गुरु, तपाईँको भाषामा, तपाईँको ठेट भाषामा प्रेमलाई कसरी परिभाषित गर्ने?
प्रेम महाकथाहरूको एउटा उपकथा हो, सांसारिक महाकथा मैले भने। एकजना लेखक हुनुहुन्छ मुरियल रुकिजर भन्ने, उहाँले भन्नुभएको छ संसार कर्णहरूले होइन कथाहरूले भनेको छ। मलाई चाहिँ यस्तै यस्तै कुराहरूले लेख्नलाई प्रेरित गरेको हो। एकजना स्यामुएल जोन्सन भन्ने लेखक हुनुहुन्छ, उहाँले भन्नुभएको छ जीवनलाई गतिशील बनाउनको लागि केही तृष्णाको आवश्यकता पर्छ। प्रेमभित्र पनि त्यो तृष्णा, तृषित हृदयको तृष्णा हुन्छ जस्तो लाग्छ मलाई। कविहरूले, गीतकारहरूले, क्रिएटरहरूले, लेखकहरूले नै यो काल्पनिक दुनियाँको कल्पना गर्छन् जसमा तपाईँ हामी सबै रमाउँछौँ। तपाईँलाई ग्लुमी सन्डेको अन्तर्य थाहा होला, तपाईँलाई अताउल्ला खानको चाहिँ प्रेम र उसको प्रेम वियोगको प्रसङ्ग थाहा होला। फाँसीमा झुन्ड्याउन ठिक पारिएको मान्छेलाई अन्तिम इच्छा सोद्धा पाकिस्तानमा अताउल्ला खानले अच्छा सिला दिया तुमने मुझे प्यार का, यार ने ही लुट लिया घर यार का भन्ने गीतको दमदार प्रस्तुतिपछि उसलाई फाँसीलाई आजीवन कारावास र आजीवन कारावासलाई केही वर्षको सजाएपछि उनी मुक्त भएर उनको क्यासेट पाकिस्तान र होल हिन्दुस्तानमा धमाकेदार सुपर डुपर हिट भएर चल्यो, जसलाई टी सिरिजले आफ्नो एउटा ठुलो मार्केटिङको अवसर पनि लियो। ग्लुमी सन्डेको कुरा हेर्नुहोस् न, उदास आइतबार, त्यहाँ के छ र? आफ्नो प्रेमिकाको बिहेको निम्तो आइतबार आउँदा एउटा कविले त्यही निमन्त्रणा पत्रको पछाडिपट्टि लेखिदिएको कविता त हो, गीत त हो। त्यसले कति मान्छेहरू चाहिँ प्रभाव पार्यो, कति मान्छेहरूलाई त्यसले चाहिँ छोयो, भित्रसम्म उद्वेलित बनायो, कति मान्छेहरू त्यो गीत सुनेर तपाईँको मरे पनि।
हामी
बिबिसीले त्यसलाई ब्यान्ड गर्यो। अहिले पनि त्यो गीत फुक्यो बिबिसीले भने मान्छेहरू सुसाइड गर्छ, हाराकिरी गर्छ, खुदकुसी गर्छ। त्यो गीतको वजन हो नि, गीतको दमदार प्रस्तुति हो नि।
धेरै कुराहरू सुन्नु थियो, जान्नु थियो, बुझ्नु थियो, श्रोतालाई सुनाउनु थियो, तर पनि प्राविधिक मित्रले समय सकिनै लागेको जानकारी गराइरहनु भएको छ। हाम्रो यस स्टुडियोसम्म आइदिनु भएकोमा पेशल आचार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा पेशल आचार्य, पेशल गुरुसँग हाम्रो श्रोतालाई भन्नै पर्ने प्रेमका केही शब्द छन् भने राख्न सक्नुहुन्छ।
प्रेम गर्नुहोस्, स्वच्छ हृदयले प्रेम गर्नुहोस्, प्रेमलाई जीवनको ऊर्जा बनाउनुहोस्। जर्ज हर्बर्ट जो अङ्ग्रेजी कवि हुन्, उनले भनेका छन्, जीवन के हो भन्ने थाहा पाउनु अघि नै आधा जीवन बितिसकेको हुन्छ। जब मान्छेले जीवनलाई बुझ्छ, बुझ्ने प्रयत्न गर्छ, हेक्का राख्छ, त्यसपछि ऊ शारीरिक रूपमा यति अगाडि बढिसकेको हुन्छ, कायिक रूपमा भनौँ, शारीरिक रूपमा, उमेरगत रूपमा। प्रेमलाई तपाईँले उमेरमा, वयसमा नै त्यसको सार्थकताको हिसाब किताबले बाँड्न सक्नुभयो भने, अब मैले अघि नै निवेदन गरेँ, अरू चिज दिँदा दुःख हुन्छ, प्रेम चाहिँ दिँदा, बाँड्दा, बटवारा गर्दा सुख हुन्छ। अब त्यसलाई सही पात्रमा बाँड्न सक्नुभयो भने तपाईँलाई अझ बढी आनन्द हुन्छ, चरमोत्कर्षमा तपाईँ पुग्नुहुन्छ, सेन्सलेस हुन सक्नुहुन्छ। त्यसरी गर्ने प्रेममा एउटा कुरा चाहिँ हुनुपर्छ कुमारजी, सबिनाजी अथवा श्रोतावर्ग, त्यसमा निश्चित एउटा सङ्कुचित उद्देश्य चाहिँ हुँदैन, निरुद्देश्य हुनुपर्छ, त्यो वैश्विक कल्याणको लागि हुनुपर्छ भन्ने मैले राखेँ र मैले बुझेको पनि यही हो। र म अझै बुझ्ने प्रयत्नमा छु, बुझ्दैछु, लेख्दैछु, म विद्यार्थी हो, सानो विद्यार्थी हो, अगाडि बढ्दैछु म त प्रेमको दुनियाँमा।
धेरै धेरै धन्यवाद पेशल आचार्य गुरुलाई। यतिखेर श्रोता, म एउटा गजल राख्छु र गजलपछि तपाईँलाई एउटा गीत सुनाउँछु र हामी सबैजना बिदा हुन्छौँ। कथा हो यार पिरती जे पनि हुन सक्छ, कथा हो यार पिरती जे पनि हुन सक्छ, मोडिए अलिकति जे पनि हुन सक्छ, तिमी नै खुसी छैनौ मेरो मनले भन्दैछ, तिमी नै खुसी छैनौ मेरो मनले भन्दैछ, पोल्छ छाती भतभती जे पनि हुन सक्छ, कथा हो यार पिरती जे पनि हुन सक्छ।
विदेशमा युवाहरू त्यसै के बखानिन्थे, विदेशमा युवाहरू त्यसै के बखानिन्थे, तरुनी छे श्रीमती जे पनि हुन सक्छ, कथा हो यार पिरती जे पनि हुन सक्छ। आजसम्म कसैले पत्ता लागेको छैन, आजसम्म कसैले पत्ता लागेको छैन, यो मायाको ओखती जे पनि हुन सक्छ, कथा हो यार पिरती जे पनि हुन सक्छ। करणी गर्दा उसले यो चाहिँ पक्कै सोचेन, करणी गर्दा उसले यो चाहिँ पक्कै सोचेन, उसका नि छन् सन्तति जे पनि हुन सक्छ, कथा हो यार पिरती जे पनि हुन सक्छ। पत्नीले कलेज पढ्दा खिचेका फोटा हेर्दै, पत्नीले कलेज पढ्दा खिचेका फोटा हेर्दै शङ्कामा डुब्छ पति जे पनि हुन सक्छ, कथा हो यार पिरती जे पनि हुन सक्छ, मोडिए अलिकति जे पनि हुन सक्छ। श्रोता, शून्य प्रकाशको यो प्रेमिल गजल अनि मार्मिक गजल मैले यहाँ सामु राखेँ। आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। श्रोता, तपाईँले यो कार्यक्रम आज सुन्नु भ्याउनु भएन भने बुधबार राति 9 बजेदेखि 10 बजीसम्म यसै समयमा फेरि पनि सुन्न सक्नुहुनेछ। उसो त पेशल आचार्यको, साहित्यकार पेशल आचार्य, प्राध्यापक पेशल आचार्यसँगको यो मिठो प्रेमिल भलाकुसारी तपाईँलाई सुन्न मन लाग्ला नै। तपाईँले बुधबार रेडियोमा सुन्न भ्याउनु भएन पनि भए पनि युट्युब च्यानलमा गएर तामाकोशी टिभी सर्च गरेर तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ र तपाईँको यो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने radiotamakoshi@gmail.com email पनि गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमको यो बसाइबाट पेशल आचार्यलाई विशेष विशेष धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता सबिना र म कुमार यात्री पनि बिदा चाहन्छु। हस्त नमस्कार, तपाईँको पल शुभ रहोस्।